गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य। वन्दे देवम् उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हाम्रो सबै क्लेशहरू नाश गरिदिनको लागि चाहिँ बिहान जुरुक्क उठेर हामी के के गर्छौँ? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम्, के के भन्छौँ? अझ गोविन्दम प्रभाते करदर्शनम्, सबैले अब आफ्नो इष्ट देवताहरूलाई सम्झिन्छन्, तर वास्तविक श्लोक चाहिँ अघि मैले भनेकै हो। त्यस्तो त्यस्तो गर्छौँ। समुद्रवसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्न्यै नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। एउटा त्यो पनि भयो। त्यति गर्छौँ?
फेरि भन्नु त के भन्नु?
ल, गर्दैनौँ, होइन? यत्रो झन्झट कसले गर्छ?
होइन, गर्छु।
गर्छु, म चाहिँ गर्छु।
होइन, म एकदम सजिलो कुरा सिकाइदिन्छु नि त। तपाईँहरूले त्यत्रो त्यो यो गर्न भ्याउनु भएन भने अब योगमा त यसै पनि ए हात मिचेर आँखा खोल्नुपर्छ भनेर सिकाउनु भएको छ, त्यो गरि नै हाल्नुहुन्छ। जब हात मिचेर आँखा बनाउनुहुन्छ, त्यो आँखा नखोलिकन हात जोड्नुहोस् छातीमा टक्क हृदयमा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गर्नु पुग्यो, केही गर्नु पर्दैन। मेरो हरेक कुराहरू, मेरो दोष जति सब नाश गर्यो है भगवान्, म उठेँ अब भन्ने उठ्ने आउँदैन भने त आउँदैन, एउटै मात्रै जानेको हुन्छ कि। हामी भक्ति गर्ने भने चाहिँ भक्तिको लागि धेरै कुरा जान्नै पर्दैन, एउटै कुरो जान्ने हो। त्यही भएर अनि जुरुक्क उठ्ने, उठिसकेपछि आफ्नो नुहाउने धुवाउने कामहरू सकाउने, नुहाइ धुवाइ सकिसकेपछि अब पूजा अर्चना होला होइन, सबैको यसो जप पनि गर्नुहुन्छ होला बिहान उठेर। जप कसले गर्छ?
म गर्छु।
जप नगर्ने चाहिँ हात उठाउनुहोस् एकचोटि।
म हजुरहरूलाई एउटा कुरा सिकाउँछु है। हामी जप गर्दैनौँ नि होइन? जप भनेको यस्तो एउटा साधना हो कि हामीले 5 वर्ष यो कुण्डलिनी जागृत गरेको, 5 वर्षसम्म लगाएर जागृत गरेको कर्म हामीले दिनको एकचोटि एक माला जप गर्दाखेरि त्यो भित्र ऊर्जा प्राप्त हुन्छ। जपको ऊर्जा भनेको त्यस्तो। त्यही भएर बाबुबाजेले यसै यो चलन लगाएन कि बिहान उठेर एकदम राम्रो हुन्छ, यस्तो माइन्ड फ्रेस गराउँछ, यति राम्रो हुन्छ। जहाँ भगवानको नाम मन्त्र सहितको जप हुन्छ नि त होइन? कुण्डलिनी जागृत गराउनको लागि मन्त्रले गराउँछन् नि त, देवीको नवार्ण मन्त्रले होइन? हाम्रो गुरुजीहरूले पनि मलाई अस्ति पनि भन्नुभएको थियो, उहाँले नवार्ण मन्त्र गर्नुपर्छ गुरु, कुण्डलिनी जागृत गराउनु छ भन्नुभएको थियो। उहाँ योग गर्ने गुरु हुन्छ, उहाँले नि यही के भन्नुहुन्छ, नवार्ण मन्त्र भन्नुभएको छ नि। हो, बिहान उठिसकेपछि तपाईँले मन्त्र लिनुभएको छ भने ठिक छ, लिनु भएको छैन भने गुरु आमाहरू हुनुहुन्छ होला यसो घरमा पूजा लाउने गुरुको पत्नी, मैले महिला दिदीबहिनीहरूलाई भन्दैछु, आमाहरूलाई, गुरु पत्नीबाट मन्त्र लिनु होला, केही न केही मन्त्र, जे मन्त्र लिनुहुन्छ त्यही मन्त्र जप्नुहोस्। हेर्नुहोस्, अब दाईहरूले त पक्कै पनि लिनुभयो होला व्रतबन्ध गर्ने बेलामा, यसै पनि गायत्री मन्त्र सबैभन्दा शक्तिशाली मन्त्र त्यो 108 पटक एक माला चाहिँ हरेक दिन मेरो बिन्ती लाग्छ जप दिनुहोस्। अनि आफैले महसुस गर्नुहुन्छ कि मैले राम्रो काम सुरु गरेछु भनेर। त्यति काम चाहिँ गरिदिनु होला। मन्त्र चाहिँ जप्नै पर्छ बिहान। यो बाबुबाजेले चलाचलन हो, या बिना सिद्धिको जमन भनेर हामीले नकार्नु हुँदैन, राम्रो कुरा हो।
त्यो उहाँलाई म यहाँ डिएनए पढाउँदैछु नि, डिएनए आएर नि, अनि त्यसपछि उहाँले थाहा पाउनुहुन्छ। त्यहाँ साइन्समा जोडेर भनेपछि अनि बुझ्नुहुन्छ त्यो कुरा।
त्यो एकदम राम्रो चिज हो। मैले गर्छु, म नित्य गर्छु है, म त नित्य गर्छु। मेरो त 4-5 वटा मन्त्रहरू छन्, नित्य जप्छु, म आनन्दमा हुन्छु सधैँ दिनभरि।
गायत्री मन्त्र कि अरू पनि गुरु?
हजुर,
हजुर,
गायत्री मन्त्र कि अरू? गायत्री मन्त्र हुन्छ
गायत्री भए
गायत्री मन्त्र त राजा हो नि मन्त्रको।
त्यतै हुन्छ।
मान्छेले जहाँ जहाँ जे जति जति मन्त्रहरू दिए पनि भने पनि त्यो तलै हो। गायत्री मन्त्र जस्तो अरू कुन मन्त्र छ?
सबैभन्दा
त्यो योगमा गाउने गायत्री मन्त्र त्यही हो नि।
नाम मन्त्र भनेको नाम मन्त्र, नाम मन्त्र भनेको मन्त्र होइन, त्यो नाम हो, नाम जप हो। मन्त्र भनेको सबभन्दा शक्तिशाली मन्त्र भनेको गायत्री मन्त्र।
गायत्री।
मन्त्रमा त धेरै किसिमका हुन्छ।
किनभने गायत्री मन्त्र जप्ने मान्छेले त कुनै पनि रोगको लागि हुन्छ नि, यो टाउको दुखेको, हात जोड्ने दुखेको, यताउता हुन्छ नि, रेगुलर गायत्री जप्ने मन्त्र छ, जसले जप्छ 108 शुद्ध तरिकाले, त्यो मान्छेले पानी फुकेर दियो भने पनि निको हुन्छ।
छोइदियो भने उसको छोयो भने नि तपाईँलाई काम गर्छ।
छोयो भने पनि काम लाग्छ, मिल्दैन नि।
त्यो मन्त्र त लगिसके छोड्न पनि त मिल्दैन नि।
गायत्री मन्त्र छोड्ने नै होइन नि,
खासमा त्यो त मिल्दैन,
जीवनभर
जीवनभर छोड्न नमिल्ने
जीवन
त्यो भएर त त्यो दाँत, कसैको दाँत
चिज हो गायत्री मन्त्र।
प्रतिबन्ध गरिसकेपछि लिने हो।
ऊ भयो भने, दाँत दुखेको बेला अथवा पिनास परेको बेला गायत्री मन्त्र फुकेरै गर्छन् कसैले, ऊ गरिदिन्छ नि त्यो
हो, दाँत दुखेको बेला दाँत फुक्ने भन्छ, पिनास हो। अब गायत्री मन्त्र फुक्ने भन्दा नि त्यो गायत्री मन्त्र जपेको व्यक्तिले दिएको मन्त्र फुक्यो भने चाहिँ ठिक हुन्छ।
दिएको हो, हो त्यही
वाक सिद्धि नै हुन्छ
हजुर,
सिद्धि।
वाक सिद्धि नै गर्छ।
वाक सिद्धि त वाक सिद्धि गर्नु छ भने नवार्ण मन्त्र सँगसँगै नील सरस्वती स्तोत्र गर्नु।
गायत्री मन्त्र, गायत्री मन्त्र।
वाक सिद्धि त तपाईँको विद्यार्थीहरूलाई गराउनु पर्ने चिज हो यो। अब यो भोलि पर्सि भन्दै जाउँला, अहिले बेला भएन।
त्यो स्कुलमा उहाँको आमाको स्कुल छ कि उहाँको त्यहाँ लाएर गराउनुपर्छ यो।
कवचको मेन चाहिँ
ल आउनुहोस्। अब मैले हजुरहरूलाई नेपालीमा प्रार्थना पनि छ है, पञ्चदेवकै नेपालीमा प्रार्थना छ, म अहिले यहाँ सुनाइदिन्छु। कसैलाई रेकर्ड गर्न इच्छा लाग्छ भने रेकर्ड गर्नु, एकदम काम लाग्ने चिज।